गायिका एलिना चौहानले आफ्नो पैसा नदिने व्यक्तिहरूको फोटो सार्वजनिक गर्ने चेतावनी दिएकी छन्। धेरै सम्झाएर समय दिँदा पनि आफूले काम गरेको पैसा नदिएपछि एलिनाले उक्त व्यक्तिहरूको तस्बिर सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्न लागेको बताएकी छन्। एलिनाले ती व्यक्तिहरूको तस्बिर सार्वजनिक गर्नुअघि आफ्नो आधिकारिक फेसबुक पेजबाट एक स्ट्याटस लेख्दै जानकारी गराएकी हुन्। आफ्नो पैसा रोकिदिएका सबै व्यक्तिहरूलाई उनले फेसबुकबाट एक हप्ताको समय पनि दिएकी छन्। उनले लेखेकी छन्, सम्झाइयो, समय दिइयो, अब अन्तिम मौका। एक हप्तापछि पैसा नदिने महानुभावहरू फोटोसहित आउँदै हुनुहुन्छ, ओके बाई। एलिना अहिलेकी चर्चित गायिका मध्ये एक हुन्। उनी प्रष्ट र सिधा बोल्ने गायिकाको रूपमा चिनिन्छन्। आफूलाई मनमा लागेको कुरा फ्याट्टै उनले भन्ने पनि गरेकी छन्। यो तस्बिर सार्वजनिक गर्ने शैली उनले पहिला पनि एकपटक अपनाइसकेकी छन्। आफ्नो छुटिसकेको वैवाहिक जीवनलाई लिएर आफूलाई सामाजिक सञ्जालमा नकारात्मक टिप्पणी गर्नेहरूले उनले कमेन्टसहित तस्बिरहरू सार्वजनिक गरेकी थिइन्, जसकारण उनलाई नकारात्मक टिप्पणी गर्नेहरूको संख्या ह्वात्तै घटेको थियो। यसपटक उनले के गर्छिन् त्यो भने एक हप्तापछि थाहा हुनेछ। केही समय अघि मात्रै कला लम्सालसँग उनको सिक्रीकाण्डको विषयमा व्यापक चर्चा र बहस भएको थियो, जसमा उनले कला लम्सालको सिक्री होइन किडनीसम्म किन्न सक्ने हिम्मत रहेको बताएकी थिइन्, जसकारण सामाजिक सञ्जालमा व्यापक चर्चा र परिचर्चा सुरु भएको थियो। कतिले एलिनाको पक्ष लिएका थिए भने कतिले कलाको पक्ष लिएर चर्चा र बहस गरेका थिए। फेरि उक्त विषय सेलाउन नपाउँदै एलिनाले यो विषय निकालेकी छन्। कतिले यसलाई निकै चासोका रूपमा हेरेका छन्। एलिनाले साँच्चै आफूलाई पैसा नदिनेहरूको फोटो सार्वजनिक गर्छिन् कि गर्दैनन् त्यो भने एक हप्तापछि तपाईँहरूले देख्नु नै हुनेछ। कतिपयले उनलाई फन्डा निकालिरहने गायिकाको रूपमा भन्दै कमेन्ट गरेका छन् भने कतिपयले निकै हिम्मतिली, साहसिली र आत्मविश्वासिली छोरीको रूपमा उनलाई लिएका छन्। जे होस्, उनले आफूमाथि आइपरेका अन्यायहरू विरुद्ध लड्ने गरेकी छन्। उनको यस्तो साहस र हिम्मतलाई हाम्रो पनि सलाम छ।